भोलि अब फेरि यहाँ चाहिँ हाम्रो नेपालभरिको मूर्तिकारहरू आउँदै हुनुहुन्छ।
भोलि भोलि यहाँ मलाई जानकारी छैन है।
भोलि यहाँलाई कति जानकारी छ होइन? छैन जानकारी भने मैले यही भिडियो मार्फत पनि यहाँलाई जानकारी गराएँ।
हजुर।
नेपाल अधिराज्यभरिको मूर्तिकारहरू आउनुहुन्छ।
सेवा दाजु यसरी गर्न पाइन्छ र भने आमामामामा, मालिकहरू यता हुँदा हुँदै यसरी कसले दियो चाबी खोल्ने अनुमति?
त्यही त हो है।
अरे कति बेला आउनुभयो दाजु?
तपाईँलाई माइकिङ गरेको भन्दा अलिक अगाडि फोन कति गरेर तपाईँको फोनै लाग्दैन त।
फोन लागेन जीवन मामा? अरे
तपाईँले त अहिले मलाई कारबाही गर्नुहुन्छ र मम्मीले भन्नुभएको, मलाई कारबाही नगर्नेले यहाँ कुट्नु।
हो र? हस् हस्, नगर्ने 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 नानु बिचरा किन कारवाही गर्ने र?
यता आउनु ल।
आज मलाई कारबाही गर्नु।
हजुर।
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सो अहिले म चिन्डे डाँडा आइसकेको छु, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै, प्रतिमाकै थानमा आइसकेको छु। यहाँ चाहिँ नवीन दाजु र मौला दाजु आइसक्नु भएको रहेछ। 5-6 दिनपछि सुम्निमा पारुहाङको थानमा जम्मा भएको भेटी चाहिँ आज फेरि हामीले निकाल्दैछौँ।
हजुर
ल है नवीन दाजु, गर्नुहुँदैछ नि, निकै टाइम लाग्छ जस्तो छ है।
हजुर हजुर बहिनी, गर्दैछ बहिनी। ल
कति दिनको भेटी हो दाजु यो?
यो
कति दिन भयो होला?
कति धेरै
5 6 7 दिन भयो ठ्याक्कै।
6 दिन भयो होला हौ, 7 दिन? ए हो,
किनभने त्यो हामी त्यहाँ माथि अस्तिको शनिबार आएको थियौँ क्या यहाँ, त्यो मिस इन्फर्मेसन भेटाएर, मिस इन्फर्मेसन हामीले पाएर हामी आएको थियौँ होइन।
ए हो र?
मैले तपाईँलाई भनेँ नि, फोन गरेको थिएँ यहाँ यस्तो यस्तो केही लफडा भयो अरे भनेर, त्यही दिन निकालेको थियौँ होइन।
ए अँ, त्यही दिन निकालेको नि। ए अँ, हिजो शनिबार हो, आज 9 दिन होइन, 8 दिन, 7 दिन एक हप्ता होइन।
त्यो दिन निकालेको आज 9 दिन भयो, 8 दिन।
लु भनेपछि नवीन दाईलाई यति धेरै याद रहेछ क्या।
ल
हुन त यो अफिसियल मान्छेलाई कति गते कुन बार थाहा हुन्छ रे, काम गर्ने मान्छे गरी खाने किसानहरूलाई चाहिँ कुन औँसी कुन पूर्ण याद हुन्छ रे, किनभने औँसीमा गोरु जोत्नुहुन्न नि त।
परेन हौ होइन।
त्यस्तै त्यस्तै हो।
होइन।
अब उहाँ चाहिँ एकदम अभियानमा हिँडिराख्नु भएकोले गर्दाखेरि पनि होला उहाँलाई याद छ होइन। अहिले पनि प्रोग्रामबाटै कार्यक्रमबाटै यहाँनिर समय निकालेर आउनुभएको दाजु नवीन दाई, मौला दाई, किनभने चाबी उहाँसँगै हुन्छ नि दाजु, मसँग पनि छ भन्नु भने।
हजुर बहिनी, ल यहाँ आउनु आउनु नानी, पैसा गर्न आउनु।
ल त्यहाँ पैसा गर्नु चोरायो भन्न नमिलेको, हराइगएको छ।
ठिकै छ, त्यस्तो भन्नु
हराएको छैन के, मैले कहाँ राखेको छु?
हुन्छ, ठिकै छ।
अँ, मेरो कुन चाहिँ गोजीमा पसिगएको छ कि, त्यो खोज्नु पर्नेछ।
हजुर
तपाईँ जे पनि गोजीमा हालेर।
आज पनि अहिले गोर्खा चौतारीमा हाम्रो कार्यक्रम भइरहेछ त्यहाँ है।
हजुर
कार्यक्रम चाहिँ के भन्दाखेरि हाम्रो जति पनि श्रम संस्कृति पार्कमा बनेको संरचनाहरू छ नि, गार्डनहरू जति पनि भएको चिजहरू चाहिँ हामीले हाम्रो मेयर साहबले भनौँ न हाम्रो अभियानले श्रमदानले जोडेको चिजहरू त्यो चाहिँ भोलिको दिनमा बा होइन संरक्षण नहोला कि भन्ने एक किसिमको चाहिँ त्यो एक किसिमको हामीलाई त्यो लागेर होइन।
हजुर, अँ अहिले
अनि अहिले चाहिँ समिति नै गठन गरेका छौँ, संरक्षण समिति गठन।
ए ए ए अहिले चाहिँ त्यही समिति गठनकै कार्यक्रम हुँदैछ भन्नुभएको
हजुर गठन भइरहेछ त्यहाँ, किनकि समिति भइसकेपछि त समितिहरूले होइन हामी सबै सदस्य हो होइन, 5जना एउटा चाहिँ मूल समितिको 5जना राखेर अनि बाँकी सबै सदस्यमा रहेर हामीले समिति गठन गरेका छौँ।
हो। हजुर हजुर,
अब चिन्ता लिनु पर्दैन, ती जति पनि भएको संरचनाहरू यही समितिले संरक्षण गर्छ।
पर्दैन, अब ढुक्क भयो हुन्छ। हजुर
त्यसैको लागि चाहिँ कार्यक्रम भइरहेछ। हुँदा हुँदै सकिन सकिन लागेको अवस्थामा चाहिँ फेरि होइन यहाँ आउनुपर्ने।
हजुर,
भोलि अब फेरि यहाँ चाहिँ हाम्रो नेपालभरिको मूर्तिकारहरू आउँदै हुनुहुन्छ।
भोलि भोलि यहाँ मलाई जानकारी छैन है।
भोलि यहाँलाई कति जानकारी छ होइन? छैन जानकारी भने मैले यही भिडियो मार्फत पनि यहाँलाई जानकारी गराएँ।
हजुर
नेपाल अधिराज्यभरिको मूर्तिकारहरू आउनुहुन्छ र आएर चाहिँ यहाँ फिल्ड भिजिट गरिसकेपछि होइन उहाँहरूले हेरिसकेपछि त्यहाँबाट एउटा सम्मेलन हुन्छ मूर्तिकारहरूको।
हजुर हजुर हजुर,
त्यसपछि टप टप मूर्तिकारहरूले मात्रै यहाँको सुम्निमा पारुहाङको चाहिँ प्रतिमा चाहिँ उहाँहरूले बनाउनुहुन्छ। लगभग 50-60 जनाको चाहिँ भोलि यहाँ चाहिँ जमघट हुन सम्भावना 50-60 जना
ए ए 50-60 जना मूर्तिकारहरू चाहिँ भोलि एकै दिन।
मूर्तिकारहरू प्लस अब अन्य हुन्छ नि होइन, भिजिटरहरू भनौँ न, अब हाम्रो अभियन्ताहरू सबै गरेर चाहिँ 50-60 जना हुन्छ र खाना पनि भोलिको यहीँ हुन्छ।
हजुर हजुर हजुर। ए ए ए ल
भोलि बिहानको लन्च पनि यहीँ नै हुन्छ। हाम्रो शिव नानाले खानाको व्यवस्था गर्नुहुन्छ र खाना पनि छ। यहाँहरू सम्पूर्णलाई पनि मैले यही भिडियो मार्फत होइन चाहिँ निमन्त्रणा गरेँ, जानकारी पनि गरेँ।
हजुर ल, भोलि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा मूर्तिको लागि फिल्डमा नै मूर्तिकारहरू सबैजना आएर चाहिँ हेर्ने काम हुन्छ।
हजुर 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 बहिनी, हजुर
ल, अनि धेरैले भन्नुभएको छ, तपाईँले यता क्वेसन्सभन्दा अगाडि नै खुलाउनु भयो केही कुराहरू, र यहाँ कमेन्टहरूमा चाहिँ धेरैले मलाई रिपोर्टिङ गरिदिनुहोस् न, कहिलेदेखि बन्छ भन्ने चाहिँ एकदमै हाम्रो भ्युवर्सहरूको चाहिँ त्यो आपत्ति छ।
हजुर हजुर, ए हजुर
यो कुरालाई पनि अलिकति खुलाइदिनुहोस्, कहिलेदेखि बन्छ, कतिको चाहिँ सोच चाहिँ यस्तो भइरहेछ कि त्यहाँ देखावटीको लागि त्यो बस्ती हटाएको मात्र रहेछ, त्यहाँ चाहिँ प्रतिमा बन्दैन रहेछ, बनाउनु सक्दैन रहेछ हर्क साम्पाङले भन्ने खालको पनि कुराहरू कति आइरहेछ होइन।
हजुर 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 हजुर।
यो बारेमा अलिकति खुलाइदिनुहोस् न दाजु।
धन्यवाद बहिनीलाई, धेरै राम्रो क्वेसन गर्नुभयो। अफकोर्स उहाँहरूको अब चाहिँ होइन एउटा चाहिँ गुनासो हुन्छ, चासो।
हजुर
यो त तपाईँको कस्तो भने सुम्निमा पारुहाङ त एउटा चाहिँ यति टप प्रोजेक्ट हो होइन, यति चाहिँ ठुलो प्रोजेक्ट हो यो चाहिँ भनौँ न विश्वको नम्बर 1 होइन, एउटा चाहिँ प्रतिमा बन्दै गरेको ठाउँमा चाहिँ जो कसैले पनि होइन चासो राख्न पाउनुहुन्छ उहाँहरूले होइन, चासोको विषय त अवश्य बन्छ नै होइन।
हजुर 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 हो हो हो
हो, उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अब हाम्रो होइन शिलान्यास गरिसके पश्चातको केही समय हाम्रो होइन अब चाहिँ होल्डमा बसेको थियो हाम्रो कामहरू, हाम्रो अफिसियल कागजपत्रहरूदेखि लिएर चाहिँ होइन नक्सा भन्दा नि यो हाम्रो चाहिँ डिजाइन होइन कस्तो खालको बन्ने भन्ने एक किसिमको चाहिँ डिजाइन तयारी हुनु अझै पनि अलिकति थोरै बाँकी नै छ होइन।
हो हो हजुर
तथापि भोलि अब हाम्रो चाहिँ होइन मैले अघि पनि भनिहालेँ होइन, यो चाहिँ क्वेसन फेरि के अरे म फेरि पनि दोहोऱ्याउन चाहन्छु होइन, फेरि क्वेसन आएको कारणले गर्दाखेरि हाम्रो काम अब सुरु अब चाँडै नै हुन्छ।
हजुर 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 हजुर
तथापि एक स्टेपको काम भनेको भोलि अब मूर्तिकारहरू आएर चाहिँ फिल्ड हेर्दै हुनुहुन्छ है, यो पनि अब सुरुवाती नै भन्नु पऱ्यो होइन।
हजुर सुरुवाती हजुर हो।
अब उहाँहरू आइसकेपछि फिल्ड हेर्नुहुन्छ, फिल्ड हेरिसकेपछि हामी नेपालभरिको चाहिँ मूर्तिकारहरूलाई होइन धरान भयो, काठमाडौँ भयो होइन, भनौँ न नेपाल अधिराज्यभरिकै हजुर हजुर टप मूर्तिकारहरू सबै भेला भएर चाहिँ होइन उहाँहरूको चाहिँ एउटा गोष्ठी हुन्छ होइन।
नेपाल अधिराज्यभरि जति रहनु भएको छ मूर्तिकारहरू सबै
त्यसपछिबाट चाहिँ हाम्रो काम मूर्ति बनाउने सुरु हुन्छ र फिल्डको पनि काम सुरु हुन्छ बहिनी। मैले यति नै हजुर
सुरु हुन्छ भनेपछि अब जतिले चासो लिनुभएको छ र हजुरहरू ढुक्क हुनुहोस्, अब काम सुरु हुन्छ भन्दा हुन्छ होइन।
हजुर हो पक्कै पनि बहिनी, किनभने यो अब हाम्रो अफिसियली कामहरू भइरहेको छ, पहिलेदेखि काम त हाम्रो भइरहेको छ, तर कस्तो भने देखावटी रूपमा हाम्रो जस्तो फिल्ड खन्नुपर्ने होइन, सुरु गर्नु पर्ने कामहरू चाहिँ अब फिल्डमा चाहिँ सुरु नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो किसिमको चाहिँ एक किसिमको चाहिँ होइन चाहिँ उहाँहरूले चाहिँ कस्तो भने भनौँ न चासो राख्नुभएको थियो होइन, के भइरहेछ भन्ने चाहिँ एउटा कौतूहल उहाँहरूको सही, त्यो एकदमै उहाँहरू सही हुनुहुन्छ।
ए हजुर हो हो हजुर चासो हो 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 हो
हाम्रो काम भइरहेको छ होइन, कागजी प्रक्रियाहरू अफिसियल कामहरू भइरहेको छ।
हजुर
जस्तो कि अब भोलि अब मूर्तिकार हाम्रो उहाँहरू आउँदै हुनुहुन्छ, यो पनि पहिलो स्टेपको कामै भयो होइन, पहिलो स्टेप त भनौँ न अब नै भनौँ न होइन, कामहरू भइ नै रहेको छ।
हजुर हजुर हो पहिलो स्टेप हो हो
तथापि अब फिल्डको काम जस्तो चाहिँ हामीले फिल्डमा चाहिँ केही दिन पछाडि हामीले फेरि तत्काल सुरु गरिहाल्छौँ।
हजुर।
हजुर
अब यो भोलि आउनुहुने जति पनि हाम्रो मूर्तिकारहरू हुनुहुन्छ उहाँहरू आउनु भएपछि यो लास्ट हो कि फेरि पनि अर्कोचोटि मूर्तिकारहरू नै छानिँदै जाने काम हुने हो कि भोलि हेरेपछि कन्फर्म उहाँहरूले नै बनाउने हो?
हजुर। अब भोलि आउनुहुन्छ होइन, भोलि मूर्तिकारहरू आउनुहुन्छ र उहाँहरूभित्रबाटै यो चाहिँ काम उहाँहरूभित्रबाटै काम हुन्छ। अब छानिँदै भन्दा पनि अब त्यो भित्रबाट पनि कतिजना चाहिँ छानिन्छ, टप टप मूर्तिकारहरू चाहिँ हामीले सेलेक्ट गरेर चाहिँ उहाँहरूको चाहिँ नेतृत्वमा चाहिँ
हजुर हजुर
हाम्रो प्रतिमा बन्ने एकदम बनाउने काम सुरु हुन्छ।
हजुर
र बिचमा अब उहाँहरू भोलि एक चरण पहिलो चरण आइसकेपछि फेरि पनि होइन उहाँहरूको आवश्यकता उहाँहरूले चाहिँ होइन अझै पनि हेर्नुपर्ने हुन्छ भने उहाँहरू फेरि पनि आउनुहुन्छ।
हजुर।
हजुर
भनेपछि अब जति चाहिँ हाम्रो दैनिकी सुम्निमा पारुहाङ प्रतिमाको दैनिक अपडेट हेरिरहनु हुने हाम्रो भ्युवर्सहरूले जो चाहिँ खोजिराख्नु भएको छ कि त्यहाँ कहिलेदेखि सुरु हुन्छ र कहिलेदेखि डोजर चल्छ, त्यही त हो मान्छेले होइन।
हजुर हजुर हो त्यही हो, हजुर सही हो, हजुर
तपाईँले भन्नुभएको जस्तो कागजी कामहरू भइरहेको, अफिसियल कामहरू भइरहेको त देखिन्न, जति पनि यहाँ फिल्डमा डोजर चलेको देख्ने हो, काम हुँदो रहेछ भन्ने त त्यसरी सोच्ने हो।
हजुर हो त सही, हजुर हजुर हो
अब त्यो तरिकाले डोजर चल्ने तरिकाले नै काम हुने हो कि चाहिँ कस्तो सुरुवाती कस्तो हुन्छ होला दाइ?
हजुर। अब भोलि हाम्रो यो उहाँहरूको भिजिट गरिसकेपछि होइन,
हजुर
2-4 दिनभित्रमा फेरि हाम्रो चाहिँ जो डिजाइन रेडी हुन्छ होइन, त्यसपछि हाम्रो डोजर चलाउने कामै सुरु हुन्छ बहिनी।
हजुर
र पहिलो चरणमा हाम्रो बाटोको काम हुन्छ।
हजुर
अब टिप्परहरू ल्याउनु पर्ने हुन्छ।
हजुर
यहाँदेखि चाहिँ तपाईँको यो फिल्ड फारेर यहाँको माटो चाहिँ तल धरान झार्नुपर्ने हुन्छ टिप्परमा होइन।
हजुर हो
अनि फेरि पछि आवश्यकता अनुसार त्यो माटोहरू अहिले हामी स्टक गरिराखेको हुन्छौँ त्यो माटो, पछि त्यही माटो चाहिँ हामीलाई आवश्यकता अनुसार फेरि यहाँ ल्याएर चाहिँ हामी त्यो युज गर्छौँ।
हजुर हजुर हजुर
त्यसको लागि पहिलो प्राथमिकता बाटो पर्छ, बाटोबाट सुरु गर्छौँ हामीले।
हजुर हजुर
तत्कालै अब हाम्रो काम सुरु हुन्छ बहिनी।
हुन्छ। हस् दाइ, धन्यवाद दाइ।
हस्, thank you, thank you बहिनी। हस्।
हुन्छ हस्। आज चाहिँ एकदमै खुसीको खबर होइन हजुरहरूको लागि भनेर चाहिँ आज तपाईँहरूले बार बार भनिराख्नु भएको थियो कि रिपोर्टिङ गरिदिनु, रिपोर्ट गरिदिनु न, कहिलेदेखि सुरु हुन्छ भनेर तपाईँहरूले चाहिँ जान्न चाहनु भएको थियो नि। आज नवीन दाई पनि ठिक्क आउनुभएको छ, त्यसैले नवीन दाईलाई नै मैले बुझेँ होइन, नवीन दाईलाई नै मैले यो कुरा तपाईँहरूको कुरा राखिदिएँ ताकि उहाँलाई नै बेसी थाहा हुने उहाँलाई नै हो नि त, किनभने सुम्निमा पारुहाङको प्रतिमा कार्यको लागि उहाँ पनि उहाँै हो एकदमै कुदिराख्नु हुने, त्यसले गर्दाखेरि उहाँलाई नै मैले हजुरहरूको क्वेसन राखेँ है। र उहाँले स्पष्ट गराइदिनु भयो कि भोलि चाहिँ नेपाल अधिराज्यभरिको मूर्तिकारहरू चाहिँ फिल्डमा आउनुहुँदैछ, भिजिटको लागि आउनुहुँदैछ, यहाँ हेर्नको लागि आउनुहुँदैछ र त्यो मध्येबाट छानिएको मूर्तिकारहरूले चाहिँ काम सुरु गर्नुहुन्छ भनेर भनिसक्नुभयो। यो चाहिँ एकदमै खुसीको खबर है तपाईँ हाम्रो लागि है। तर यो भिडियो मार्फत नै दाइले पनि भनिसक्नुभयो, नवीन दाइले, र म पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यो भिडियो मार्फत नै हजुरहरूलाई निम्तो दिन चाहेँ। भोलि आज 27 28 गते, पुस 28 गते चाहिँ मूर्तिकारहरूको एकदमै ठुलो भेला, ल गन्दै गर्नु न, ठुलो भेला र यहाँ चाहिँ भिजिटमा आउनुहुने रहेछ। त्यसको लागि तपाईँ हामी सबैजना जम्मा हुनुपर्छ है त। ल यता पैसा गन्ने काम पनि लगभग लगभग सकिनु सकिनु लागेछ होइन। ल है मेरो, ल तपाईँहरू नै गर्नु, म गर्दिनँ सानो, म भिडियो बनाउनेवाला हो क्या।
100को पनि छ आमा। तपाईँ चाहिँ 100को 50। हामी
ल हजुरहरूलाई बार बार भन्दै आएको छु मैले है, र हामी सबैले भनेका छौँ, भन्दै आएका छौँ, नवीन दाई प्लस हामी जो जसले चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा थानको भेटीहरू निकालिरहेका छौँ, प्राय हामी नवीन दाई, म र मौला दाई नै हुन्छौँ। प्राय चाहिँ हामी तिनजनाले नै झिकिरहेको हुन्छौँ होइन। एक दुईचोटि चाहिँ हाम्रो दुर्गा दाई, मै सायाना मेरो छोरी पनि हुन्छ है, पैसा गर्ने मेन उहाँ हो।
अनि म चाहिँ खोइ
दिक्कुले हाँस्नुभयो है।
त्यत्रो हेल्प गर्दैछु।
हो त, हो हो हो, अनि त्यसो गर्नु भएन नि त।
हो सानो, विशेष गरी मेरो छोरी पनि है, पैसा भेटी पैसा थानबाट झिकेर भेटी पैसा गन्नुमा चाहिँ मेरो छोरी पनि हुनुहुन्छ। सो यो भेटी पैसा चाहिँ जति कलेक्सन हुन्छ नि जम्मा चाहिँ हामी कहाँ राख्छौँ भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिमाकै लागि सुम्निमा पारुहाङ कोषमै जानेछ यो भेटी पैसा।
620।
र मैले बार बार भन्दै आएको छु, हजुरहरूले एक एक रुपियाँ यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा प्रति चाहिँ आस्था लिएर भेटी चढाउनुहुन्छ। यो भेटी चाहिँ सही ठाउँमा
20 50,
सदुपयोग हुनेछ र यो भेटी चाहिँ सुम्निमा पारुहाङकै कोषमा जानेछ र केही मद्दत पनि पुग्नेछ। हजुरहरूले चढाउनु भएको भेटीले सुम्निमा पारुहाङकै प्रतिमा, सुम्निमा पारुहाङकै मूर्ति बन्नलाई केही सहयोग पनि हुनेछ।
2670।
ल गनिसक्नुभयो दाजु?
ल एकछिन ल, 69 भयो। ल 1 4
ल यो भिडियो चाहिँ जति लामो भए पनि पैसा झिकेदेखिको गनिसकुन्जेलको भिडियो मैले अपलोड गर्नुपर्छ र गरिरहेको छु है।
यस्तो हो क्या, मान्छेहरूले पैसा गनेको मात्र हेर्छ क्या, अरू जम्मै हेर्दैन।
70,
पैसा कतिवटा
26 70 भयो।
ल भनिदिनु न त, भनिदिनु न त।
गनेको छ भनेर मात्र, पैसा कतिवटा गनेको छ भनेर मात्र हेर्छ, अनि पैसा कति छ भनेर मात्र हेर्छ।
26 70, 70,
अनि पैसाकोदेखि अरू आयो भने चाहिँ जम्मै काट्छ, हेर्दैन।
27 इन्टु
मेरो छोरी त पैसा गनुन्जेल चाहिँ हेर्छ अरे, अनि पैसा गनिसकेर अरू भिडियो आएपछि काटिदिन्छ अरे।
कालो टिका लगाइदिनु।
ए 31 ए 32 10 भयो।
दुःख गरिरहेछ होइन।
यो कति जम्मा भयो?
32 10 यहाँ कतिवटा छ? 32 10 यहाँ कति छ? 70वटा। 70,
यता पनि छ, यो सयकोहरू पनि झिकौँ त दाजु। हो होइन, सयकोहरू त झिकौँ, अब एक हप्तापछि फेरि झिक्छौँ होइन। हो ल ल ल,
10, गर्दाखेरि ल 3560, 3560,
3500
यति धेरै,
कति अरे दाजु?
3560 आजको
ल आज एक हप्तामा प्रतिमा थानबाट झिकेको भेटी चाहिँ
यति धेरैमा त
3560,
3560। हल्ला नगर्नु न बेबी।
यतिमा त हाम्रो त घरै बन्छ होला।
यस के के भन्छौ साइनाले त म काबु लाउँछ। 3560 होइन दाजु? लु देखाउनु त दाजु, म यहाँ फोटो पनि खिचिदिन्छु ल।
3560। ल है,
हो यसरी साइना यता हेर्नु, मौला दाजु यता हेर्नु है। ल पैसा देखाउँदै गरेको ल।
ल आउनु आउनु नानीले, ल नानीले पैसा दियो भने देखाउनु ल।
न त
मात्रै।
ल 3560 चाहिँ आज हाम्रो सुम्निमा पारुहाङ कोषमा जम्मा भएको छ है।
हो
ल ल यो भिडियो नै छ हाम्रो साँच्ची होइन।
हजुर,
यो भिडियोहरू हरेकचोटिको अपडेटमा भिडियोहरू आउने गर्दछ, हामीले यो भेटी झिक्दै गरेको हुन्छ दाजु। हस्।
हस्, thank you.
ल आज 27 गतेको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा स्थलबाट देखिने भ्यू है। आज 27 गते तपाईँहरूलाई यसरी सरर देखाएँ है। आज खासै तुवालो लागेको छैन, एकदमै सफा छ, मजाले देखिएको छ है त। ल यहाँ आइसकेपछि सर भ्यू पनि त देखाउनै पर्यो है तपाईँहरूलाई। ल यस्तो छ है।